प्रश्न गरेर मलाई त हैरान पार्नु भयो।
टेपले के
सधैँ बाहिर गएर के काम हुन्छ खानु पर्यो।
तपाईँ र म
उद्घाटन
ल।
क्यामेरा बनाउँछु म चाहिँ।
अब
कङ्गनमा चटपटे हाउसमा आउँछ, चटपटे हाउसको माथि के फर्स्ट फ्लोरमा। तिमीहरू त्यो कङ्गनबाट अलिक भित्र आउनु पर्यो।
ल
खै खिच्न नपाइकन सक्यो त।
कैची छैन।
होइन, ल यो ऊ खाने ठाउँमा कि होइन, अब तपाईँले माग्दै गरेको के कुरा गर्छ, यसका बिहे उसीको देख्ने नै दियो भने जस्तो।
तपाईँले खिच्नुभयो भने होइन।
उता आउनुहोस् त। ल यहाँ सामान धेरै छ क्या त, यहाँ मिलाउनु पर्ने के गर्ने भने सर, यहाँ त फोन नसुन्ने।
भयो भयो, ल
सिद्धियो भने हाम्रो उद्घाटन।
अब यहाँ सब
केमा सामान
कङ्गनमा त
लैजानु पर्ने सामान
के पनि छैन, त्यहाँबाट किन उता लगिदियो।
के छ?
आजको यो एथ्निक भ्वाइस विकलीको समुद्घाटन समारोहमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। प्रमुख अतिथि हाम्रा नेपाली महावाणिज्य दूत विनोद कुमार उपाध्यायज्यू, विशेष अतिथि एनआरएन केन्द्रीय अध्यक्ष जीवा लामिछानेज्यू तथा उपस्थित महिला तथा सबजनबेनलाई आफ्नो ठाउँमा नै आफ्नो स्थानमा नै आसन ग्रहण गर्न हुनलाई अनुरोध गर्दछौँ। आज कुनै पनि औपचारिकता बिना नै म यो कार्यक्रम सुरु गर्ने यहाँहरूको अनुमति चाहन्छु। विमोचनका लागि म हाम्रा केही व्यक्तित्वहरूलाई यहाँ निम्ताउन चाहन्छु। हाम्रा कन्सुलर हुनुहुन्छ महावाणिज्य दूत विनोद कुमार उपाध्यायज्यू, जस्तै हाम्रा एनआरएनका केन्द्रीय अध्यक्ष जीवा लामिछानेज्यू, नेपाल कमर्स चेम्बर्सका अध्यक्ष जीएन गेवालीज्यू, हाम्रा आदिवासी जनजाति महासङ्घका एमबी थापा मगरज्यू, यस्तै नेपाल पत्रकार सङ्घका अध्यक्ष किशन राईज्यू उठ्नु भएको छ भने आइहाल्नु होला।
हेलो, कार्यक्रम छु,
यस्तै आदिवासी जनजाति पत्रकार सङ्घका उपाध्यक्ष हुनुहुन्छ हाम्रा नेता भराईज्यू।
कङ्गनमा आउनु नि, कङ्गनमा छ कार्यक्रम। दाइ अघि भनेको खै
धन्यवाद छ यहाँहरूलाई। कृपया आफ्नो स्थानमा बसिदिनु होला। अब लगत्तै म शुभकामना व्यक्त गर्न फेरि किशन राईज्यूलाई यहाँ ड्यासमा निम्ताउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक विनय शाहज्यू। आजको अनौपचारिक भए पनि यो कार्यक्रमको प्रमुख अतिथि नेपाली महावाणिज्य दूत विनोद कुमार उपाध्यायज्यू, त्यसै गरी विशेष अतिथि एनआरएन आइसिसी अध्यक्ष जीवा लामिछानेज्यू लगायत एनसिसीका केन्द्रीय पदाधिकारीहरू र यो पत्रिकाका सञ्चालक र यहाँ उपस्थित हुन् सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाली पत्रकार महासङ्घ हङकङको तर्फबाट म अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम यो जुन पत्रिकाको विमोचन भइराखेको छ, सर्वप्रथम म यो पत्रिका सञ्चालक जुन समूह छ त्यो समूहलाई म बधाई ज्ञापन गर्न चाहन्छु।
टेम्पू र उकारामा लन्डनै।
एथ्निक भ्वाइस विकलीद्वारा आयोजित अनौपचारिक कार्यक्रमका प्रमुख अतिथि हङकङका लागि नेपाली महावाणिज्य दूत विनोद कुमार उपाध्यायज्यू र आजको यस एथ्निक भ्वाइस कार्यक्रममा पाल्नुहुने विशेष अतिथि गैर आवासीय नेपाली सङ्घका केन्द्रीय अध्यक्ष जीवा लामिछानेज्यू र उहाँका सहपाठी साथीहरू र आजको यस एथ्निक भ्वाइस विमोचन अथवा समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र आदिवासी नेपाली जनजाति पत्रकार सङ्घ हङकङको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई लाग्छ यो हङकङको परिवेशको सम्बन्धमा हाम्रा पूर्वको साथी किशन राईज्यूले पत्रकारिता सम्बन्धीको परिवेश र पृष्ठभूमिका बारेमा उहाँले प्रकाश पारिसक्नुभएको छ र त्यसतर्फ नगइकन म यस the एथ्निक भ्वाइस विकली पत्रिकाको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा हङकङमा हामी अझ परिमार्जित र परिष्कृत रूपमा अगाडि बढ्ने क्रममा यी पत्र पत्रिकाहरू प्रकाशित हुनु, नयाँ आउनु यो सान्दर्भिक हो भन्ने हामीले ठान्नुपर्दछ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। मित्र, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू महावाणिज्य दूत विनोद कुमार उपाध्यायज्यू, त्यसै गरी एनआरएन केन्द्रीय समितिका अध्यक्ष लामाछानेज्यू लगायत अन्य थुप्रै एनआरएनका विशिष्ट व्यक्तिहरू आउनु भएको छ। उपस्थित अन्य विशिष्ट अतिथिज्यूहरू, मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट आज यस शुभ अवसरमा न्यानो अभिवादन।
आज यो एथ्निक भ्वाइस विमोचन कार्यक्रमका प्रमुख अतिथि नेपाली महावाणिज्य श्री विनोद कुमार उपाध्यायज्यू, त्यस्तै गरी धेरै टाढाबाट हङकङ आइपुग्नु भएको छ आइसिसी अथवा अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय अध्यक्ष जीवा लामा छानेज्यू, साथै उहाँहरूको साथमा आउनुभएका आइसिसीका सदस्य मित्रजनहरू र पत्रकार साथीहरू र यसै पत्रका एथनिक भोइसका प्रधान सम्पादक उहाँका समूह अथवा सहयात्री मित्रहरू र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधि गर्दै यहाँ उपस्थित हुनुभएका साथीहरू, पत्रकार साथीहरू, भाइ बहिनीहरू, आज सर्वप्रथम म यो कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक न्यानो अभिनन्दन टक्राउन चाहन्छु। र मैले धेरै बोल्ने कुरा मैले देखिनँ, अघि नै धेरै कुराहरू यहाँ प्रकाश पारिसक्नु भएको छ। र एउटै मात्रै कुरो, हामी नेपालीहरू विदेशमा छौँ। हामी यो विदेशमा बसेको जुन बसाइ छोटो नभएर हामी यो ठाउँमा सधैँभरि बस्नु पर्ने अवस्था हामीले देखिसकेका छौँ। यस अवस्थामा हामीले विभिन्न कुराहरूमा सामाजिक हिसाबले विभिन्न कुराहरूमा माथि आइए पनि, यसले हामी माथि ल्याउनलाई प्रयास गरिए पनि केही कुराहरू अझै गर्न बाँकी रहेको छ। र त्यसमध्ये जुन एउटा अहिले जुन एथ्निक भ्वाइस भन्ने पत्रिका फेरि पनि हङकङली नेपाली समुदायमा थपिएको छ, यो अति अपरिहार्य थियो र थपिनु पर्थ्यो र अझ पत्रिकाहरू प्रकाशन हुँदै जानुपर्छ। यो भनेको हाम्रो हङकङमा बसेको नेपाली बसाइको एउटा विकास हो भन्ने कुरो मलाई लागेको छ।
नेपाली महावाणिज्य दूतावासकाबाट विनोद कुमार उपाध्यायज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद हङकङका अध्यक्षज्यू, आइसिसीका मेरा कलिगहरू, आदरणीय एनआरएन साथीहरू, पत्रकार मित्रहरू, आज एथनिक भोइसको पहिलो अङ्क विमोचनको अवसर हङकङमा मलाई भेट्यो, एकदमै खुसी लागेको छ। म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले सबैले भन्ने गर्छौँ, विश्व नै एउटा सिङ्गो भिलेज भएको छ भन्छौँ। वास्तवमा त्यो हो पनि। र त्यसलाई विश्वलाई नै एउटा गाउँ बनाउन मद्दत केले गरेको छ भनेदेखि सञ्चारले गरेको छ। पछिल्लो समयमा सञ्चारको जुन विकास भयो द्रुत गतिले, त्यसले गर्दाखेरि आज जुनसुकै विश्वको कुनामा भएको मान्छे पनि आफ्नै घरमा आफ्नै देशमा बसिरहेको जस्तो अनुभव गर्छ उसले। र भनिन्छ मानिसलाई, हरेक मानिसलाई सूचना पाउने उसको अधिकार हो भनेर भन्ने गरिन्छ। सूचनाको अधिकार जुन तपाईँहरूले दिलाउनु भएको छ, त्यसको लागि चाहिँ साँच्चीकै यो सराहनीय काम हो र तपाईँहरूलाई म यसमा धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो एथनिक भोइसको पहिलो अङ्क निस्केको अवसरमा म तपाईँहरूलाई यसमा जुन साथीहरू लाग्नु भएको छ उहाँहरूलाई म दुईवटा कुरा भन्न चाहन्छु। एउटा के भनेदेखि यो अहिले इन्टरनेटको जमाना छ, मानिसहरूले भन्ने गरिन्छ होइन, इन्टरनेटले गर्दाखेरि मानिसले आजको आजै भर्खरै समाचार तुरुन्तै अनलाइनबाट इन्टरनेटबाट हेर्न सकिन्छ। त्यसमा चाहिँ यो प्रिन्टिङ मिडियाको कतिको औचित्य छ भन्ने कुराहरू बेला बेलामा हामीले सुन्ने गरेका छौँ। तर पनि जहाँ हङकङ जस्तो यहाँ जुन अब हाम्रो एउटा सिनियर सिटिजनहरू, हाम्रो बाआमाहरू बस्नुहुन्छ, उहाँहरूले अझै पनि इन्टरनेट युज गर्नुहुन्न, त्यस्तो मान्छेहरूलाई अवश्य पनि यसको जरुरत छ। उहाँहरूको बिचमा यो पपुलर हुन्छ नै होला।
एथनिक भ्वाइस पत्रिकाको समुद्घाटन समारोहमा उद्घाटन गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। हङकङमा विभिन्न तबकाका मान्छेहरूको बसोबास नेपाली समाजमा भइरहेको छ। अघि नै भनिसकियो, हङकङको एथनिक माइनोरिटी ग्रुपमा 1% जति, 1% जति नेपाली एथनिक माइनोरिटी ग्रुप आबद्ध छ। र मैले अघि सोधेको पनि थिएँ, यो एथनिक भ्वाइस हङकङमा रजिस्टर्ड भएर र नेपाली समाजको कल्याणको लागि, उत्थानको लागि, प्रगतिको लागि यो पत्रिका संवाहक हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। वास्तवमा के देखिएको छ भन्दाखेरि हङकङ 1% एथनिक माइनोरिटी ग्रुपमा दर्ज भए पनि हाम्रै बिचमा धेरै विभिन्न किसिमको अन्तर्द्वन्द्व छ। विभिन्न किसिमको जनजाति, जाति, अप्पर कास्ट, लोवर कास्ट, विभिन्न संस्कृति, भाषा, आर्थिक असमानताका कुराहरू हाम्रो बिचमा अन्तर्विरोधको रूपमा खेलिरहेको छ। वास्तवमा यही अन्तर्विरोधलाई कसरी कम गर्ने र नेपाली जातिको कसरी उत्थान गर्ने भन्ने कुरा सबभन्दा प्रमुख उद्देश्य यो पत्रिकाले राखेको खण्डमा यो सबै सम्पूर्ण नेपालीको लागि एउटा प्यारो पत्रिकाको रूपमा अगाडि बढिसकेको छ। 5% अल्प जातीय बसेको यो मुलुकमा 1% नेपाली अल्प जाति छ। मैले अरू अल्प जातिको समारोहमा पनि निकै भाग लिएको छु। यहाँका एथनिक माइनोरिटी ग्रुप हेर्ने पोलिटिकल र सामाजिक संस्थासँग पनि मैले धेरैचोटि अन्तर्क्रिया गरेको छु। के पाइएको छ भन्दाखेरि यति लामो बसाइको बावजुद नेपालीले जसै जुन रूपले अगाडि विकास गर्नुपर्ने थियो त्यो विकास गरेको छैन।
उपस्थित महानुभावहरू सबैलाई मेरो अभिवादन। र यो पत्रिकाको उद्देश्यबारेमा धेरै कुराहरू बाहिर आयो, अघि नै भनिसक्नु भएको छ र केही सुझावहरू आएका छन् जुन मननीय छन् र विशेष गरेर केही मेरो पत्रकार साथीहरू, मेरो सहयात्रीहरू र एनआरएनका अध्यक्षज्यू जो स्वयं मिडियामा संलग्न हुनुहुन्छ, उहाँको पनि सुझाव मैले टिपेर राखेको छु। मलाई जहाँसम्म लाग्छ त्यो सुझाव चाहिँ मननयोग्य छ र अरू साथीहरूको सुझाव पनि मननयोग्य नै छ। यसले दुईवटा मात्रै काम गर्नेछ, अरू धेरै कार्य गर्ला ती तफसिलका कुरा हुन्, तर यसले दुईवटा चिज हङकङमा गर्ने हामीले अपेक्षा एउटा अरू राखेका छौँ लक्ष्य, एउटा व्यावसायिक पत्रकारिताको पाठशालाको रूपमा स्थापना होस्। व्यावसायिक पत्रकारिताको स्थापना बाहिर, नेपाल बाहिर, नेपालमा पनि बिजोग छ, अहिलेसम्म फस्टाउन सकेका छैन। नेपाल बाहिर जाने भने महाबिजोग छ। त्यो यहाँ हङकङ मात्रै होइन, हङकङमा त अघि हाम्रो किसनजीले भन्नुभयो 12 वर्ष उहाँले अभ्यास गरिराख्नु भएको छ। हङकङमा सबभन्दा पहिला पत्रकारिताको इतिहासको अभ्यास हुने नै यही ठाउँ हो, हङकङ हो, बाहिर डायस्पोरामा, इन्डियाभन्दा पनि पहिला। त्यो भएर विशेष महत्त्वको ठाउँ हो यो र हब पनि हो, व्यावसायिक हब पनि हो, जहाँ यहाँबाट संसारभरि मेन्टेन गर्न सकिन्छ, त्यस्तो ठाउँ पनि हो यो। त्यो ठाउँ भएको हुनाले यसको पत्रकारितामा विशेष महत्त्व छ। बाहिर, नेपाल बाहिर छोड्ने बित्तिकै कसको यो हङकङको नाम आउँछ पत्रकारिताको इतिहास हेर्ने भने। त्यो भएर तर पनि अझै पनि बाहिर, नेपाल बाहिर निस्कन बित्तिकै पत्रकारिताको व्यावसायिकताको महाबिजोग छ। नेपालमा बिजोग छ, यहाँ महाबिजोग छ। र अहिलेसम्म हामीले जुन नेपालमा गर्न खोजिरहेका छौँ व्यावसायिकता हुनुपर्छ भनेर अब लगभग 100वटा जति मिडिया हाउसेसहरू भइसकेका छन्, तर त्यहाँ पनि ठुलो महामारी छ, त्यो सम्भव छैन, अहिले पनि हुन सकेको छैन। र बाहिर निस्किने बित्तिकै पार्ट टाइम काम गर्ने पत्रकारहरूले त्यो गर्ने सम्भावना पनि हुँदैन। किन भन्दाखेरि यहाँ 10 घन्टा कन्स्ट्रक्सनमा काम गरेर, 12 घन्टा सेक्युरिटी गार्ड गरेर, 10 घन्टा होटलमा भाँडा माझेर फेरि पत्रकारिता गर्छु भन्दाखेरि त्यसले न्याय दिइरहेको छैन। त्यो जहाँ पनि हो, यहाँ मात्रै होइन, बाहिर पनि हो। बेल्जियममा पनि त्यही हो, रुसमा पनि त्यही हो, जापानमा पनि त्यही हो। जहाँ पनि हाम्रा मित्रहरूले काम गरिराख्नु भएको छ, पत्रकार मित्रहरू, यो एउटा नेटवर्क बनाएको छ अहिले एनआरएनले, टास्क फोर्स बनाएको छ।
त्यहाँ देखिएको पत्रकारहरूको हैसियत सबै त्यही हो, घुमाइ लगभग समग्रमा त सबैको त्यस्तै हालत छ। त्यो महाबिजोगमा हामीले त्यो पाठशाला एउटा मेन्टेन गरौँ जसले त्यो जुन पाठशालाले भोलि बिहान विश्वभरि, अहिले त अब अघि लामिछानेजीले भने जस्तै एउटा गाउँ भएको छ अहिले, त्यो गाउँमा बसेर यही हङकङको हबबाट पनि पाठशाला सञ्चालन गर्न सकिन्छ भन्ने एउटा हामीलाई लागेको हो। त्यो पाठशालाको निर्माणमा व्यावसायिक पाठशाला, व्यावसायिक पत्रकारिताको एउटा पाठशाला जसले यहाँबाट यो पाठशालाबाट व्यावसायिक पत्रकारिता सिक्न सक्छन् भन्ने हामीलाई लाग्छ। त्यो नेपालमा भएका पत्रकारले पनि सिक्न सक्छन्, किन भन्दाखेरि नेपालमा बस्ने पत्रकारलाई भन्दा यहाँ बाहिर बस्ने पत्रकारहरूले चाह्यो भने पहुँच र क्षमता बढी बिल्डअप गर्न सक्छ। किन भन्दा धेरै सम्भावनाहरू, धेरै फेसिलिटिजहरू बाहिर छन् तर देखिएका छैनन्, उनीहरूले अचिभ गर्न सकेका छैनन्। त्यस्ताहरू महाविद्यालयहरू छन्, विश्वविद्यालयहरू छन् जहाँ पत्रकारिता पढाइ हुन्छन् र विभिन्न पत्रकारिताका मिडिया हाउसेसहरू छन् जहाँ गएर इन्टर्नसिप गरेर राम्रो गर्न सकिने अवस्था छ बाहिर, तर त्यसमा ध्यान दिएको छैन। हामी त्यसप्रति सजग र सचेत गराउँछौँ भन्ने हाम्रो एउटा लक्ष्य छ, उद्देश्य छ, त्यसमा हामी सफलता प्राप्त गर्छौँ भन्ने हामीलाई लागेको छ। र अर्को यसले अर्को गर्ने काम चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि एथनिक भोइसको नाम वाइ एथ्निक भ्वाइस भनेर अध्यक्षको नोट छ त्यहाँ, त्यो नोटमा सम्भवतः सबै कुरा समेटिएको छ। तैपनि म के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि बाहिर बस्नेहरू अहिले हामी एनआरएनको नामले पुकार्छौँ र तर अहिले यसमा एथनिक भन्ने बित्तिकै नेपालमा चाहिँ एथनिकलाई चाहिँ जनजाति भनेर उल्था गरिन्छ क्या। नेपालको समस्या, हामीले भोगेको समस्या के हो भन्दाखेरि इङ्ग्लिसको उल्था चाहिँ एकदमै तपाईँले के अरे इङ्ग्लिसको उल्था आफ्नै किसिमले गरिदिने के, जसले जे मन लाग्यो त्यही गरिदिने। त्यो एथनिकको उल्था चाहिँ त्यहाँ चाहिँ आदिवासी जनजाति भनेर उल्था गरिएछ, त्यो जुन 100% गलत चिज हो क्या। हामी बाहिर बस्ने सीमान्तकृत, हामी त हङकङमा मात्रै होइन विदेशमा पनि सीमान्तकृत नै छ, माइनोरिटी नै हो र त्यसलाई चाहिँ एथनिक समुदाय भनिन्छ क्या बाहिर बस्नेकोलाई। त्यो हामीले त्यसलाई पक्राउन खोजेको हो, जाति जनजाति भाषा धर्मलाई पक्रिन खोजेको होइन भनेर पनि स्पष्ट पार्न खोज्छु चाहन्छु म यहाँहरूलाई। र त्यो समुदाय एउटा सीमित समुदायलाई समात्न खोजेको होइन कि बाहिर बसिरहेकाहरू नेपाली मात्र होइन, फेरि नेपाली त्यो हामीले इङ्ग्लिस यो बाइलिङ्गल गराउने कारण नै हामीले त्यो नेपाली समुदायमा जाति भाषा धर्म क्षेत्रको अहिले हङकङको जुन एक किसिमको सोसाइटी छ त्यसमा कहिले पनि एकमिलता हुन सकेन। 20 वर्ष भइसक्यो हङकङमा बसोबास गर्न लागिसकेको, अहिले पनि तपाईँ हेर्नुभयो भने भोलि त्यो भरे त्यो कुरा उठ्ला त्यहाँ पनि इन्भेस्टमेन्टको कुरामा पश्चिमले कुरो कोशी गण्डकीमा किन हामीले लगानी गर्ला भन्ला, अनि अरुण खोलामा हामी किन लगानी गरौँला धरानको मान्छेले भन्ने कुरा उठ्छ त्यहाँ भरे, सम्भवतः मलाई लाग्छ त्यस्तो। त्यही भएर यस्तो भएको ठाउँमा हामी कसरी आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने एउटा हामीलाई जिम्मेवार बोध, जुन सामाजिक कार्य पनि भन्छौँ हामीले, व्यावसायिकतासँगै त्यो पनि हामी गरिरहेका छौँ, त्यसमा हाम्रो प्रतिबद्धता छ एकदमै। र जनजातिले गर्ने ठाउँमा बाहुनले किन हात हाल्ने, छेत्रीले गरेको ठाउँमा राईले किन छोने भन्ने जस्ता कुराहरू, दलितले किन छोने, मधेसी किन त्यसमा इन्भल्भ हुने भन्ने कुराहरू नेपालमा जुन किसिमले फसाइरहेको छ अपराइजिङ एथनिक कन्फ्लिक्ट, यहाँ पनि त्यसको हावा चाहिँ त्योभन्दा डबल छ हङकङमा पनि। हामी त्यसमा संयोजनकारीको भूमिका खेल्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। हामी त्यसमा अहिलेसम्म हामी के भन्छौँ भन्दाखेरि पत्रकारिताको एउटा सामान्य नियम के हो भन्दाखेरि कुकुरले टोकेर न्युज बन्दैन, मान्छेले कुकुर टोक्यो भने न्युज बन्छ भन्ने हामीले पढाउने हो कि पत्रकारहरूलाई। तर हामी के भन्छौँ भन्दाखेरि त्यो मात्रै न्युज होइन, कुकुरले टोकेको पनि न्युज बन्छ, तर त्यसलाई प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसरी अहिले हामी के भन्छौँ भन्दाखेरि नेगेटिभ मात्रै होइन कि हामी पोजिटिभ पत्रकारिताबाट पोजिटिभ पत्रकारिता पनि हुन्छ है भन्ने कुरा एउटा हामी कुरा काम गर्न गइरहेको छौँ, जुन कुरा चाहिँ यहाँहरूको सहयोग भयो भने त्यो पनि त्यो हामी त्यसमा सफल हुन्छौँ। त्यसै भएको हुनाले अहिले समस्या नेपाली कम्युनिटी मात्रै होइन, नेपालीमा मात्रै द्वन्द्व छैन, जाति जनजाति र अघि यहाँ पनि एउटा रिपोर्ट छ, जनजाति बाहुन छेत्री भर्सेस मधेसी जनजातिहरूको जुन नेपालमा छ त्यो यहाँ पनि प्रशस्त छ र करिब 200 जति संस्था छन्, ती संस्थाहरू बिच नै अन्तर्विरोध छ। त्यस्तो अन्तर्विरोधमा हामीले पुलको काम गर्नेछौँ र त्यो मात्रै होइन समस्या, त्यो मध्ये त्यो बाहेक पनि नेपाली भर्सेस इन्डियनको कन्फ्लिक्ट छ, पाकिस्तानी भर्सेस इन्डियनको मेल छैन, के अरे जनजाति इथनिक कम्युनिटी जस्तै माइनोरिटी जस्तो हामी नेपाली पाकिस्तानी दक्षिण एसियाको भर्सेस चाइनिजहरू बिच कन्फ्लिक्ट छ। त्यस्तो कन्फ्लिक्टमा हामीले भूमिका निर्वाह गर्न सक्छौँ, अन्तर्क्रिया गर्न सक्छौँ, संवाद गर्न सक्छौँ र त्यो संवाद चाहिँ पोजिटिभ उसमा हुन्छ भन्ने कुरा हामीले ल्याएका छौँ र त्यसमा चाहिँ हामीले ब्रिजको काम गर्ने भनेर यो दुईटा मात्रै काम गर्छौँ। हामीले धेरै ठुलो सपना देखेका छैनौँ र यसबाट हामीले सोचे जस्तो यहाँ ठुलो मार्केट पनि होइन, जम्मा 5% हङकङको टोटल पपुलेसनमा जम्मा 5% इथनिक माइनोरिटीहरूको बसोबास छ। यद्यपि नेपालमा भन्दा बढी विज्ञापनको म आफूले त्यहाँको काम गरेको हुनाले कम्पेरिटिभली नेपालमा भन्दा बढी विज्ञापन र सम्भावना, फेरि विज्ञापन बटुल्न सक्ने सम्भावना र किन कम्पिटिसन नभएको हुनाले, बाहिरमा कम्पिटिसन नभएको हुनाले र त्यसको नेपालसँग तुलना गर्दाखेरि 1 को 10 हुने हुनाले त्यो हिसाबले विज्ञापन बजार आफ्नै किसिमको छ यतापट्टि। त्यो सम्भावना, त्यो पोजिटिभ साइड, त्यो पोजिटिभ पक्षलाई हामीले समात्न खोजेका छौँ र त्यसलाई टिकाउँदै त्यो दुईवटा पोजिटिभ काम हामीले गर्न सक्यौँ भने त्यसको उपादेयता आफै ऊ हुन्छ। र मेन कुरा अघि किसन राईले पत्रकार महासङ्घको अध्यक्षले भने जस्तो त्यसलाई स्थापना गर्ने मात्रै मुख्य कुरा होइन, त्यसको निरन्तरता मुख्य कुरा हो। निरन्तरताको लागि यहाँहरू सबैको सहकार्य किन भनेर अघि मैले भनिसकेँ, यसको आफ्नै दुईवटा सकारात्मक पक्ष हुनाले हामीले व्यापार मात्रै गरिरहेको छैनौँ, मिसन मात्रै गरिरहेको छैनौँ, दुईटै पक्षलाई काम गरिरहेको हुनाले यहाँहरूको सबैको सहयोग हरदम हामीले प्राप्त गरिरहेको छौँ भन्ने हामीलाई 100% विश्वास भएको हुनाले यसको निरन्तरताप्रति हामीलाई शङ्का छैन। किन भन्दाखेरि तपाईँहरू सबैजना हङकङमा नेपाली मात्रै होइन, अरू इथनिक समुदाय र कतिपय अवस्थामा गभर्मेन्टले पनि इथनिक कम्युनिटीलाई विशेष डिल गर्ने हुनाले गभर्मेन्ट पनि र एनजिओजहरू पनि त्यसप्रति सकारात्मक, हामीप्रति सकारात्मक छ भन्ने हामीलाई लागेको छ। र त्यो सकारात्मक पक्ष नै हाम्रो बल हो, हाम्रो भोलिको लागि सकारात्मक पक्ष हो र त्यो सकारात्मक पक्ष सधैँ हामीसँग रहिरहन्छ भन्ने हामी विश्वास लिँदै यहाँहरूको सहयोग सधैँ रहिरहन्छ भन्ने पनि हामीलाई फेरि मैले दोहोऱ्याउन चाहन्छु।